हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। हजुरहरूलाई स्वागत छ मनिषा कार्की बस्नेत युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु, सन्चै छु। अहिले यहाँ काठमाडौँमा चाहिँ एकदमै धेरै यो वायु प्रदूषण भइरहेको छ, धुवाहरू अब आगोलागीहरू एकदम धेरै भएको भएर चाहिँ पानी परेको छैन नि त। पानी नपरेको भएर एकदम धेरै वायु प्रदूषण भइरहेछ। अब जुनसुकै ठाउँमा नि भइरहेको होला, काठमाडौँमा चाहिँ अलि धेरै भइरहेछ। त्यही भएर प्रायः मान्छेहरू चाहिँ अहिले बिरामी हुनुहुन्छ। म पनि अलि खोकीहरू लागिरहेछ, मलाई चाहिँ एकदम सुक्खा खालको खोकीहरू लागिरहेछ अनि आँखाहरू पोल्ने ओर्ने यस्तो भइरहेको छ यतातिर चाहिँ। हजुरहरूकोतिर चाहिँ के कस्तो छ साथीहरू? हाम्रोतिर चाहिँ अहिले त्यस्तो छ। र साथै आज चाहिँ सबैजना साथीहरूलाई थाहा होला आज के हो भनेर। आज रहेको छ चैते दसैँ, 2081 सालको चैते दसैँ रहेको छ। आज चैतको कति 23 गते रहेको छ चैते दसैँ। मेरो सबै युट्युबका साथीहरूलाई चैते दसैँको धेरै धेरै शुभकामना। हजुरहरूले राम्रोसँग चैते दसैँ मनाउनु होला साथीहरू। मेरो तर्फबाट एकदम धेरै धेरै शुभकामना। सो हामी पनि आज चैते दसैँ चाहिँ मनाउनेछौँ, तर चैते दसैँ मनाउनुभन्दा पनि अहिले चाहिँ म बाहिर जानुपर्ने छ। आज चाहिँ मेरो नानीको स्कुलमा रिजल्ट छ, रिजल्ट लिनको लागि जानुपर्ने हुन्छ। अहिले चाहिँ म नुहाएर बसेको छु, कपाल पनि चिसै छ हौ। अनि अब चाहिँ म रेडी भएर नानीलाई रेडी गर्छु अनि नानी, म र बुढो हामी तिनजना चाहिँ रिजल्ट लिनको लागि स्कुल जान्छौँ। बाबुलाई चाहिँ मैले घरमै मम्मीसँग छोडिदिइरहेको छु। अनि हामी तिनजना चाहिँ गएर अब नानीले के कस्तो लेखिन् होइन थाहा छैन नि त, फर्स्ट टाइम हो। हेरौँ साथीहरू के कस्तो हुन्छ रिजल्ट, म त्यो पनि हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ हामी नानीको स्कुलमा आइसकेको छौँ। अनि यहाँनिर चाहिँ यस्तो आइन्छ आइगर बनाएर राखेको रहेछ। अनि नानी पनि छिन्। त्यो चाहिँ नानीको स्कुल। नानी चाहिँ फाइनली म्यामसँग पुगिन्। कस्तो लागिरह आइन्सी? आइन्सी बोलेकी छैनन्। नानी चाहिँ आफ्नो म्यामसँग आइसकेकी छिन्। अब चाहिँ नानीहरूको रिजल्ट। नानीलाई चाहिँ म्यामले टिकी लगाइदिँदै हुनुहुन्छ।
Which color do you like? Pink, red, which color? Pink. I like pink color. I like pink color.
ए यता हेर्छु, वा आइएनसी फोटो खिचिदिन्छु है, यता हेरेर ल। म्यामलाई माया गरिदिउँ न। अब त बाई बाई, अब एक वर्षको यात्रा सक्यो म्यामसँग।
कस्तो नरमाइलो लाग्दो रहेछ क्या त्यो।
अहिले चाहिँ आइएनसी चाहिँ यहाँ खेल्दैछिन्। यहाँनिर यो चाहिँ रहेको छ आइएनसीको स्कुल। आइएनसी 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 चाहिँ एकदम खुसी भएकी छिन् खेल्न पाएर। यहाँनिर चाहिँ कति धेरै प्यारेन्ट्सहरू आउनु भएको छ नानीको रिजल्ट लिनलाई। यस्तो गरेर आइएनसी खेल्दैछिन्। अहिले चाहिँ मैले फाइनली स्कुलमा आएर नानीको रिजल्ट लिइसकेको छु। नानीको रिजल्ट चाहिँ कस्तो भएको छ म हजुरहरूलाई घरमा गएर देखाउँछु। अनि नानी चाहिँ खेलिरहेकी छिन्, म चाहिँ यतिकै बसिरहेको छु। नानी चाहिँ त्यहाँनिर छिन्, खेल्दैछिन्। म चाहिँ नानीलाई वेट गरिरहेको छु। आज चाहिँ स्कुलमा यहाँनिर ब्लड डोनेसनको कार्यक्रम पनि रहेछ। सो रिजल्ट लिन आउने कति प्यारेन्ट्सहरूलाई चाहिँ ब्लड डोनेसन गर्न मन लाग्यो भने ब्लड पनि डोनेसन गर्न सक्नुहुन्छ भनेर यहाँनिर चाहिँ प्यारेन्ट्सहरूले ब्लड डोनेसन गर्दै हुनुहुन्छ। यहीँनिर चाहिँ फेरि आज स्कुलले निःशुल्क डेन्टल शिविर पनि राखेको रहेछ। यहाँनिर चाहिँ डेन्टलको दाँतहरू निकाल्ने ओर्ने भइरहेको छ। निकालिसक्यो। निःशुल्क शिविर राखेको रहेछ दाँतहरूको।
स्कुलको नजरिया हेर्नुहोला साथीहरू, यस्तो छ यो स्कुल चाहिँ। नमस्ते। नमस्ते हजुर, नमस्ते। आइएनसी चाहिँ पुरै साथी भेटेर धेरै दिनपछि यहाँ क्लासमा, अब आज यो अन्तिम हो उसको यो क्लास, होइन त आइएनसी हो कि होइन भन त? साथीहरू अहिले चाहिँ म घरमा आइसकेको छु नानीको रिजल्ट लिएर। अनि मैले चाहिँ हजुरहरूलाई अघि पनि भनेको थिएँ कि नानीको रिजल्ट चाहिँ कस्तो आएको छ म हजुरहरूलाई देखाउँछु भनेर भनेको थिएँ नि त। मेरो नानी चाहिँ भदौमा 2 वर्ष कम्प्लिट भएकी थिइन्। अनि त्यही सालको पोहोर माघबाट चाहिँ मैले 2.5 वर्षबाट ठ्याक्कै स्कुल राखेको थिएँ। अनि माघ फागुन र चैत चाहिँ ऊ के नर्सरी के अरे पिजीमा बसिन्, वैशाखदेखि चाहिँ नर्सरीमा राखिदियो कि नानीलाई। म्यामहरूले नै राखिदिनु भनेर, हामीले त सक्दिनन् भने त होस् भनेको थिएँ, अनि राखिदिनु भएको थियो। अनि योभन्दा अगाडिको पनि इक्जामहरूमा चाहिँ एकदम राम्रो रिजल्ट लिएर आएको थियौँ कि उसले, जस खुसी थियौँ हामी चाहिँ उसको पढाइप्रति। अनि अहिले पनि उसले एकदमै राम्रो लिएर आएकी छिन्। उसको क्लासमा चाहिँ नर्सरीमा अहिले टोटल कति 40 जना हुनुहुन्छ नानी बाबुहरू। 40 जनामा चाहिँ ऊ चाहिँ अहिले उसको चाहिँ पोजिसन कतिमा आएकी छिन् भने यहाँनिर म उसलाई देखाउँछु। नानी चाहिँ अहिले यहाँनिर हेर्नु होला, देखिन्छ कि देखिन्न, नानी चाहिँ थर्ड भएकी छिन्। मलाई चाहिँ एकदमै खुसी छु नानीको रिजल्ट लिएर। यहाँ आइदियो, नानी पनि देख्दैन, हाई गरिदियो न।
I
ए यो चाहिँ नानीको क्लासको साथीहरू फोटो दिएको छ।
E
अनि नानीलाई यो पनि दिएको छ नानी, अनि यो पनि देखाइदेऊ न, यस्तो छ नानीको चाहिँ।
T
अनि त्यसपछिबाट चाहिँ मलाई चाहिँ एकदम यो पनि छ, यस्तो देखाइदेऊ, एचो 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 गरिदेऊ न, म खुसी छु, मलाई टिकी पनि लगाइदिन्छु भन न, टिकी नै लगाएको। ओके ल यसो गर बाबु, यहाँ बस। नानी चाहिँ अनि 40 जनामा थर्ड हुनु भनेको पनि एकदमै राम्रो हो। अझ मैले नानीलाई चाहिँ त्यति साह्रो टाइम दिन नि पाएको छुइनँ कि बिहान नानीको स्कुल एकदम चाँडो जानुपर्छ, किनभने हामी नानी चाहिँ अलिक टाढा नै जान्छन् क्या स्कुल चाहिँ, उता वनस्थली भन्दा नि माथि रानीवन भन्ने ठाउँमा जान्छन् नानी चाहिँ। अनि बिहान ठ्याक्क 7:50 चाहिँ उसको गाडी आइसकेको हुन्छ। अनि त्यही भएर बेलुका नै ऊ घर आउँदा 4:30 4:45 त्यस्तो नै हुन्छ होइन। अनि मेरो बाबु पनि सानो भएको भएर नानीलाई चाहिँ मैले खासै अब पढाउन त पढाउँछु, लाइक त्यति धेरै टाइम दिएर चाहिँ त्यसरी गर्न सकेको छुइनँ। मेरो नानी चाहिँ फाइनल्ली अब चाहिँ नर्सरीबाट एलकेजीमा गइसकेकी छिन्। मलाई चाहिँ एकदमै खुसी छु नानीप्रति चाहिँ, ऊ एकदमै राम्रो जस रिजल्ट ल्याउन सफल भइन् मेरी छोरीले। अनि अब चाहिँ नानीले पनि अलिकति मेहनत गर्नुपर्ने हुन्छ। यो फोटो देखाउँदैछु नानीले यहाँनिर यस्तो गरेर, यो चाहिँ नानीहरूको सेक्सनको हो। अनि त्यो फोटोहरू दिनुभएको थियो। अनि सो साथीहरू मलाई चाहिँ एकदमै खुसी लाग्यो। अनि म मेरो हस्बेन्ड र नानी गएको थियौँ। अनि हामीले चाहिँ गएर नानीको रिजल्ट पनि लिएर आयौँ। अब चाहिँ नानी एलकेजीमा फाइनली गइसकेकी छिन्। अब झन् धेरै मेहनत गर्नुपर्छ नानीले पनि, हामीले पनि, अब फ्यामिलीले गर्नु पऱ्यो। नानीहरू त बच्चा हो नि त, उनीहरूलाई त बिचरा के नै थाहा हुन्छ र। अनि हामीले चाहिँ अब नानीको लागि अलिकति टाइम छुट्याएर नानीलाई राम्रो गर्नुपर्ने हुन्छ है छोरो। नानी आज खुसी भयो कि भएन?
Bye.
के भएर खुसी भएको नानी? आज स्कुल गएको होइन हौ?
गए।
आज के थियो नानीको?
आजा।
हजुर रिजल्ट थियो भन न।
Result.
अनि नानी के भयो? Pass
4 second.
First second होइन नानी, थर्ड भएको, थर्ड भएको है।
4 second को बा।
फर्स्ट को भएको? फर्स्ट साम्बावी भएको, सेकेन्ड के अरे हर्षित भएको, थर्ड नानी भएको। वा भनिदेऊ न।
दिका चाहिँ आन्टी फर्पा।
यस ल सबैजना मामुको साथीहरूलाई बाई बाई भनिदेऊ।
सबैजना मम्मी बाई बाई।
त्यो गरिदिन्छु न उहाँहरूलाई नि यसरी बाई बाई भनिदेऊ, मामुको साथीहरू भनिदेऊ न।
बाई बाई मामाको साथीहरू।
ल जाऊ। सो साथीहरू अब यस्तै नै भयो आज चाहिँ। अनि अब चाहिँ नानीको रिजल्ट आएर म चाहिँ एकदमै धेरै एक्साइटेड खुसी मक्ख भएको छु कि। अनि राम्रो लाग्यो जे होस्, अब आफ्नो छोराछोरीले राम्रो गर्दाखेरि बाबाआमालाई चाहिँ प्राउड फिल हुँदो रहेछ। यो चाहिँ मलाई फर्स्ट अनुभव भयो, किनभने मेरो त नानीलाई स्कुल पठाएदेखिबाट त यो त मेरो फर्स्ट नै अनुभव हो नि त। म चाहिँ एकदमै धेरै खुसी भएँ नानीलाई देखेर चाहिँ।
सो साथीहरू, अब चाहिँ हामी चैते दसैँ मनाउनु पर्ने हुन्छ। चैते दसैँको चाहिँ म भिडियो छुट्टै बनाउँछु, यो चाहिँ म भिडियो छुट्टै पोस्ट गरिदिन्छु रानीको रिजल्टको चाहिँ। र सबैजनालाई बाई बाई साथीहरू, आजलाई चाहिँ यतिकैमा बाई बाई।